ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, छिन
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरिर्विदध्यान् मम सर्वलक्षण यस्ताङ्घ्रिपाद मम पदकृतप्रीति हरारि कर्मासिगतिषु चाप आसान्नवानश्च गुणश्च भाव। जलेन शीतलीकरणं पुष्पै देवादिवन्दनम् आरोग्यार्थे आत्माभिवन्दनम्। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। मन्त्रपुष्पाञ्जलि। हरि ओम। अजनीनजन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते अनाकं महिमानः सचन् तत्र पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण जगदीश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। विघ्नहर्ता गणपति भगवान को, जगत प्रकाशी सूर्यनारायण भगवान को, जगत जननी दुर्गा माता को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, रामचंद्र भगवान को, राधा सर्वेश्वर भगवान को, आराध्य देव पशुपतिनाथ भगवान को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, उपस्थित भक्तवृंद को, आज के आनंद को, सायंकालीन आरती को, वर्गगोत्रीय दिवंगत संपूर्ण पितृहरूको प्रेमले भनौँ हर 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 महादेव शम्भो जय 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 श्री राधे श्याम। अपराध दौर्भाग्य पाप प्रक्षालनाय च कामक्रोध जयार्थमे कलौ धर्म यमीरित अन्यथा वैष्णवी माया देवी रवि कथं त्याज्य त्याज्य भवेत् पुंवि सप्ताहोत प्रकृत सुतवाच एवं नगः श्रवणोर्धर्मे प्रकाश्यमाने ऋषि सभायम् आश्चर्यमेकं समाज भूत तदानीं तदुचिते संसृणु शौनकत्वं भक्तिस्तौ तरुण गृहीत प्रेमिक रूप स विरासे श्रीकृष्ण गोविन्द हरे मुरारे नातिथि नामानि मुहुर्वदन्ति तां च कथं भागवतार्थ पुच्छं सुचार्वेशं तदुचितस्य कथं प्रविष्ट कथमागते यं मध्ये मुनीनामिति तर्कयन्त उजुकुमारवचनं तदानीं कथार्थतो निष्परिता धुनेयम् एवं गिरा सा सदा निशम्य सनत्कुमारं निजगातनम्रा भक्तिरुवाच भवद्भिरदिव कृतास्मि पुष्टा कलि प्रणष्टामि कथारसेन क्वाहं तुतिष्ठा मेदना ब्रुवन्तो ब्रह्मा इदं तां गिरमुचिरेते भक्तेषु गोविन्द स्वरूप कर्त्रीं प्रेमी कथात्री भवरोगान्त्री सा त्वं च तिष्ठ ससुधैर्य संश्रया निरन्तरं वैष्णव मानसानि तदपि दोषा कलिजा इमे तं द्रष्टुं न शक्ता प्रभवपि लोके। एवं तदा ज्ञावसरे विभक्ति सदा निषण्ण हरिदासचित्ते सकलभुवनमध्ये निर्धनास्तेऽपि धन्य निवसति हृदयेषां श्री हरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा विहाय प्रविशति हृदयेषां भक्तिसूत्रोपनन्द ब्रह्मोद्यते किमधिकं महिमानमेवं ब्रह्मात्मकस्य भुवि भागवता विदस्य यत् संशया निगैते लभते शिवक्ता श्रोतापि कृष्ण समतामलमन्यधर्मैः इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये भक्तिकष्टनिवर्तनं नाम तृतीयोऽध्याय। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। पुराण पुरुषोत्तम भगवान को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, आज की आनंद को।
कृष्ण तिमी फुलबारीमा आउने नगरा, हाँसी हाँसी बंसी बजाउने नगरा। कृष्ण तिमी फुलबारीमा आउने नगरा, कृष्ण तिमी फुलबारीमा आउने नगरा, हाँसी हाँसी बंसी बजाउने नगरा, हाँसी हाँसी बंसी बजाउने नगरा। कृष्ण तिमी फुलबारीमा आउने नगरा, कृष्ण तिमी फुलबारीमा आउने नगरा, हाँसी हाँसी बंसी बजाउने नगरा, हाँसी हाँसी बंसी बजाउने नगरा।
रुखमा बसेका, कृष्णजीले साडी टुकाई रुखमा बसेका। कृष्ण तिमी आहा कृष्ण तिमी फुलबारीमा आउने नगर, कृष्ण तिमी फुलबारीमा आउने नगर, हाँसी हाँसी बंसी बजाउने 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 नगर।
नारायण नारायण बोल चेतन नारायण बोल।
जय जय नारायण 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 बोल चेतन नारायण बोल।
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 हरि कृपा भए मात्र भव तरिन्छ।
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 नभए त संसारी झैँ तलै झरिन्छ।
नभए त संसारी झैँ तलै झरिन्छ।
त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त गीता भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त गीता भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण नारायण नारायण
सङ्गीतमय बनाइरहनुहुने समस्त कलाकार बन्धुहरू, साथमा यज्ञका निमित्त वर्णित हुनुभएका समस्त भूदेवहरू, साथमा कर्ता परिवार र श्रीमद् भागवत महापुराणको प्रमुख श्रोताको रूपमा र प्रमुख भागवतको एउटा गहनाको रूपमा प्रत्येक दिन भागवतीय ज्ञान गङ्गामा आफूलाई समर्पित गरेर आफ्नो अशान्त रहेको मनलाई परमात्माका शान्त अनि आनन्दमय कथाद्वारा अभिसिञ्चन गराउँदै गराउँदै जीवनलाई परमार्थमय बनाइरहनुहुने समस्त मातृशक्तिहरू, पिताजीहरू र धर्मप्राण युवा दाजुभाइ एवं दिदीबहिनीहरू, साथमा पवित्र आत्माहरू, भागवत प्रेमी सज्जनवृन्दहरू, यहाँहरू सबैमा रात्रिकालीन अभिवादन, ओम नमः शिवायको न्यानो अभिवादन, सबैजनालाई राधे राधेको सादर अभिवन्दना प्रणाम व्यासपीठको तर्फबाट स्वीकार गर्नुहोला। र हामी पञ्चम दिवसको यो सुन्दर बसाइमा छौँ। आज हाम्रो जम्मा 8 दिनको कार्यक्रम, जसमा आज पाँचौँ दिन हामीले व्यतीत गरिरहँदा अब केवल हामीसँग 3वटा दिन मात्रै छन्, 3 दिन बाँकी छ। र त्यो 3 दिनमा पनि हामी भरपुर परमात्माको एउटा आत्मिक आनन्द प्राप्त गर्नेछौँ। एउटा आनन्दको पथमा, आनन्दको मार्गमा हामी भागवतमय आनन्दमा आज हिँडिरहेका छौँ। र दिवाकालीन सत्रमा पनि हामीले अनेक अनेक प्रभुका गुणानुवादहरू, मधुरातीत मधुर चरित्रहरू श्रवण गरिसकेका छौँ। यहाँहरू सबैजना सायद धमाधम छ, कसैको मकै गोड्नु छ, कसैको के छ। दिवाकालीन सत्रमा आउन नसके तापनि, नभ्याए तापनि रात्रिकालीन सत्रमा यहाँहरूको उल्लेखनीय समुपस्थिति छ। हामी सन्तुष्ट छौँ यहाँहरूको यो समुपस्थितिलाई देखेर। र रात्रिकालीन सत्रमा अत्यन्तै रोचक कार्यक्रमहरू पनि यहाँहरूको बिचमा हामी राख्ने गरेका छौँ। र जस अनुसार यहाँहरूले हिजो द्वितीय अध्यायमा रहेका महात्म्यका प्रसङ्गहरू श्रवण गर्नुभयो, जसमा नारदजी महाराजले भक्ति ज्ञान अनि वैराग्यको कष्टलाई निवृत्ति गर्नका लागि सनकादि महर्षिहरूसँग प्रश्न गर्नुभएको थियो, के गर्दा भक्ति ज्ञान अनि वैराग्य उठ्छन् भनेर। जसको समाधानको लागि सनकादि महर्षिहरूले भागवत जस्तो एउटा यज्ञ, अलौकिक यज्ञ हजुर आयोजना गर्नुहोस्, लगाउने काम गर्नुहोस् र भागवत यज्ञद्वारा ज्ञान अनि वैराग्यहरू जागृत हुनेछन् र हजुरको पनि दुःखको निवारण हुनेछ भनेर सनकादि महर्षिहरूले बताइदिनु भएको प्रसङ्गसम्म हामीले श्रवण गर्दै गर्दै कथालाई विराम दिएका थियौँ। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। अगाडि ठाउँ छ है, आएर मिलेर बस्नुहोला सबैजना। यतातिर अलिकति गफ ज्यादा चलिरहेको छ, पण्डालमा छिरिसकेपछि गफ छोडिदिनु होला है। पुराण अनि उपपुराण एकैपटक लाग्यो भने पुराण सुन्ने कि उपपुराण सुन्ने गाह्रो हुन्छ। त्यसै कारणले श्रोताको रूपमा आउनुभएको छ सबैजना। रात्रिको समयलाई पनि प्रवाह नगरिकन कतिपय त घरमा तालचा लगाएर आउनुभएको छ, त्यसै कारण यहाँ आएर पनि कानमा तालचा लगाउने काम गरियो भने ज्ञानभित्र पस्दैन। त्यसै कारण घरमा त तालचा लगाउनु भएको छ, यहाँ आएर चाहिँ कानमा तालचा लगाउने काम नगर्नुहोला कसैले पनि। भागवत कथा भनेको मैले धेरै पटक दोहोऱ्याएर भनिसकेँ यहाँहरूलाई, सुन्ने भन्दा पनि पिउने चिज हो। पिबत भागवतम रसम आलयम, भागवतलाई पिउने गर्नुपर्छ कर्णपुटहरूद्वारा र पिएर त्यसलाई हृदयमा लगेर राख्ने चिज हो भागवत। भन्नुको मतलब सुनेका कुराहरूलाई गुन्ने, गुनेका कुराहरूलाई व्यवहारमा ल्याउने, हृदयङ्गम गर्ने, ती कुराहरूलाई तद्वत आचरण गर्ने प्रयत्न गर्ने, तब मात्र गएर भागवत सुनेको सिद्ध हुन्छ, चरितार्थ हुन्छ जीवनमा। तब गएर भागवतले फल दिन्छ। राजा परीक्षितको कथा हामी सुनिरहेका छौँ। परीक्षितले केवल सुनेर मात्र उद्धार भएको होइन। परीक्षितको यहाँहरूले अन्तिम दिन सुन्नुहुन्छ, परीक्षितको भागवत सुनेर मात्रै मुक्ति भएको होइन, उद्धार भएको होइन। परीक्षितले अन्त्यमा एउटा विधि गर्नुभएको छ, जो द्वितीय स्कन्धमा जसलाई सद्यो मुक्तिको विधि भनिन्छ। जुन सुन्नुभयो, शुकदेवले जुन कुरा बताउनुभयो त्यही कुरा उहाँले गर्नुभएको छ। तद्वत आफ्नो प्राणवायुलाई नियन्त्रण गरेर ध्यानको माध्यमबाट षट चक्रलाई भेदन गरेर सातौं चक्र ब्रह्मरन्ध्रमा ल्याएर आफ्नो प्राणलाई त्यहाँबाट बाहिर निकाल्ने काम गर्नुभएको छ एउटा ध्यानको विधिद्वारा। त्यो ध्यानको विधि गर्नुभएको उहाँले केवल सुन्नुभएको मात्रै होइन। त्यसै कारण भागवत सुन्नुको मतलब गर्नु, भागवतले जे भन्छ ती ज्ञानका कुराहरूलाई जीवनमा पालना गर्नु, तद्वत आचरण गर्नु, जसलाई भागवत सुन्नु भनिन्छ। त्यसै कारण भागवत सुन्नु भन्नु नि गल्ती छ, भागवत पिउनु हो। होइन भने हामी भागवत सुन्न त सुन्छौँ, तर के सुन्यो? पण्डालबाट बाहिर निस्किसकेपछि कसैले सोधिदियो आज के को कथा आयो भन्यो भने कथै थाहा हुँदैन, के को कथा सुन्यो सुन्यो, सुन्न त सुन्यो, अलिअलि कसै कसैको नाम याद छ, यसको बारेमा कथा चल्यो भनेर याद छ, तर त्यहाँभित्रका ती पात्रहरूले कसले के भने, कसलाई के भने, सन्दर्भ के उठ्यो भागवतमा केही पनि थाहा हुँदैन। एक ठाउँ कथा लागिरहेको रहेछ 7 दिनको, रामकथा सुनाइराख्नु भएको थियो गुरुजी। एकजना श्रोता बसेका रहेछन्, बडा ध्यान दिएर सुन्थे, अगाडि बसेका थिए। अनि रामकथा जब सिद्धियो, रामकथा सकिएको दिन श्रोता प्रश्न राख्न गएछन् वक्तासँग, गुरुजीसँग। गुरुजी, रामकथा मैले सबै बुझेँ, हजुरले यति मजाले वाचन गरेर सुनाउनु भयो, रामकथा मलाई कण्ठस्थ भयो, तर मैले एउटा कुरा बुझ्न सकिनँ रामायणभित्रको। गुरुजीले भन्नुभयो, कुन कुरा बुझ्न सकेन बाबु, भन, म तिमीलाई बताइदिन्छु। श्रोताले भने, रामकथा पुरै बुझेँ गुरुजी, तर राम राक्षस हो कि रावण राक्षस हो भन्ने कुरा मैले बुझिनँ, अरू त सबै कुरा बुझेँ। हेर्नुहोस् है, राम राक्षस हो कि रावण राक्षस हो, मैले यो कुरा बुझ्न सकिनँ। अब गुरुजीको पनि दिमाग तातो, सबै रामायण बुझेको छ, राक्षसको बुझेको छैन। गुरुजीले पनि क्रोधमा आएर भनिदिनु भएछ, न त राम राक्षस हो, न त रावण राक्षस हो, राक्षस त तँ होस् जो चाहिँ 7 दिनसम्म कथा सुन्दा राम राक्षस कि रावण राक्षस छुट्याउन सकिरहेको छैनस्, मलाई प्रश्न गरिरहेको छस्। अब यहाँहरूले पनि हाम्रो 7 दिनको कथा सकिन्छ, कंस राक्षस हो कि कृष्ण राक्षस हो भनेर प्रश्न गर्नुभयो भने मैले के जवाब दिने यहाँहरूलाई? यस्तै प्रकारको श्रवण हो भने पक्कै यहाँहरूले प्रश्न गर्नुहुनेछ मसँग, कंस राक्षस हो कि कृष्ण राक्षस हो भनेर। त्यस समय के जवाब दिनु मैले सोच्नुपर्नेछ है। त्यो यहाँहरूले त्यसै गरी हल्ला यदि बिचमा गर्नुभयो भने। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको। आउनुहोस्, अत्यन्तै शान्त भएर अब हामी महात्म्यमा रहेका तृतीय अध्यायमा रहेका यी प्रसङ्गहरूलाई श्रवण गरौँ। गत दिनको प्रसङ्गमा भागवत नै एउटा समाधान हो। भक्ति, ज्ञान अनि वैराग्यको कष्टलाई यदि समाधान गर्नु छ भने भनेर सनकादि महर्षिले बताइसकेपछि नारदजीलाई पनि तीनवटा दृष्टान्त दिएर सम्झाउनु भयो। नारदजीले सम्झिनुभयो भागवतद्वारा अवश्य ज्ञान अनि वैराग्यको दुःख कष्ट हट्ने रहेछ। अब हात जोडेर प्रश्न गर्न लाग्नुभयो, हजुरले भागवत मलाई समाधानको रूपमा त बताइदिनु भयो गुरुजी, तर भागवत कसरी आयोजना गर्ने? ज्ञान यज्ञं करिष्यामि शुकशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। ज्ञान यज्ञ भनेको भागवत यज्ञ रहेछ र भागवत यज्ञ म आयोजना अवश्यमेव गर्नेछु। तर कहाँ आयोजना गर्ने, भागवत कति दिनसम्म आयोजना गर्ने, भागवतको विधि के हो, भागवत आयोजना गर्दा कस्ता कस्ता कृत्यहरू गर्नुपर्छ, कुत्र कार्य मया यज्ञ, र त्यो यज्ञ कहाँनिर गर्दा उचित हुन्छ, सबैभन्दा उचित भागवत कस्तो स्थानमा गर्दा चाहिँ धेरै फल प्राप्त होला। साथमा कियतवीर दिवसै श्राव्य, जम्मा भागवत यज्ञ कति दिनमा सुन्नुपर्छ, 2 दिन सुन्ने हो कि 3 दिन सुन्ने हो कि 7 दिन हो कि 10 दिन हो कि कति दिनसम्मको भागवत सुन्ने, र को विधि तत्र कर्तव्य। त्यसरी भागवत श्रवण गरिरहँदा त्यो भागवतको विधि विधान के छ, सुन्ने विधान, यसको बारेमा हजुरले मलाई बताइदिनुहोस् भनेपछि सनकादि महर्षिहरूले अगाडि भागवतको बारेमा विस्तार गर्नुहुँदैछ। शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने, गंगाद्वार समीपे तु तटम आनन्दनामकम् नानाऋषिर्गणैर्जुष्टं देवसिद्धनिसेवितं नानातरुलताकीर्णं नवकोमलबालुकम्। शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने। हजुरको त्यो विवेकलाई देखेर, हजुरको त्यो नम्रतालाई देखेर हामी हजुरलाई सुनाउन गइरहेका छौँ। गङ्गाद्वारा समीपेतु तटम आनन्द नामकम। सबैभन्दा पहिलो भागवत गङ्गा तटमा यानि कि तीर्थ क्षेत्रमा गएर लगाइयो भने सबैभन्दा धेरै फल प्राप्त हुन्छ अरे। धेरैजनाले कसैले श्रीधाम वृन्दावन गएर पनि भागवत आयोजना गर्नुहुन्छ। नेपालबाट धेरैभन्दा धेरै भक्तहरूले यमुनाको तटमा पनि भागवत आयोजना हुन्छ, किनकि फलको दृष्टिकोणले सबैभन्दा धेरै फल तीर्थमा यदि भागवत आयोजना गरियो भने पाइन्छ। जसको कारण नारदजीले यहाँ बताउनुभयो तटम आनन्द नामकम, गङ्गा नदीको तटमा आनन्द नाम गरेको एउटा घाट छ, जुन आनन्द नाम गरेको स्थानमा चाहिँ भागवतको हजुरले आयोजना गर्नुहोस्। त्यस स्थानमा धेरैभन्दा धेरै ऋषिहरू छन्, जुन ऋषिहरूले चाहिँ त्यो ठाउँको सेवन गर्ने गर्छन्। अब हजुरलाई चिन्ता लागिरहेको होला, भागवत लगाइसकेपछि त मुनि बस्ने आसन पनि चाहियो, माथि छानो पनि केहीले छाउनु पर्यो, व्यास आसन बनाउनु पर्यो, यी यावत कुराको जरुरत पर्छ। त्यसको लागि नवकोमल बालुकम, अत्यन्तै नवकोमल बालुका, बालुवा जहाँ रहेको छ, एउटा विशाल बरको वृक्ष छ, त्यो बरको वृक्षको छहारीमा बसेर भागवत सुन्न सकिन्छ। र जहाँ बालुवा छ, नवकोमल बालुका, त्यो बालुवामाथि बस्ने अनि भागवत सुन्ने। कति सजिलो थियो त्यो समय, हेर्नुहोस् त, बालुवामा बसेर भागवत सुन्ने अरे। अब आजको युगमा हामी सक्छौँ? यति महँगो पण्डाल खर्च गर्नु परेको छ। यदि त्यो समयका जस्ता मान्छे हुन्थ्यो भने आज यो सारा तामझाम हामीले केही पनि गर्नुपर्ने थिएन, त्यसै भागवत उस्किन्थ्यो। तर आजको घडीमा भागवतको आयोजना गर्छु भनियो भने निकै द्रव्य ठिक पार्नुपर्छ, अनि मात्रै भागवत तब गएर लाग्छ घरमा। बडो कठिन छ भागवत यज्ञ सम्पन्न गर्न। हामीलाई समयले, यो परिस्थितिले अनि आधुनिकताले यस स्थानसम्म आज ल्याइदिएको छ। विशाल पण्डाल लगाउनु पर्यो। अब पण्डाल त लगाइयो, हेर्नुहोस् यति बलियो पण्डाल छ, माथिबाट पनि प्लास्टिक लगाइएको छ यहाँ, तर पनि पानीले दुःख दिइरहेको छ। कति गाह्रो, कति चुनौती छ। यो सबै भिजेको थियो होइन त बिहान? सबै भिजेको थियो। यति धेरै खर्च छ तर पनि भने जस्तो भएको छैन, बडा कठिन छ। तर ऋषिहरूको समयमा सजिलो थियो, जबकि नवकोमल बालुकम, त्यही बालुवाका कणहरूमा बस्ने, बालुवामा बस्ने र माथि छहारी भनेको चाहिँ त्यो बरको रुख, रुखका हाँगानी छहारी, अत्यन्तै पूर्ण रूपमा प्राकृतिक एउटा वातावरण। अनि व्यास मण्डप पनि निर्माण गर्नुपर्ने थिएन, त्यो बरको फेदमा बस्नुहुन्थ्यो गुरुजी र बरको फेदमा बसेर सबैलाई सुनाउने गर्नुहुन्थ्यो। साउन्ड सिस्टम पनि चाहिएन त्यस समय, फोटो खिच्नको लागि क्यामेरा पनि चाहिएन। कति सजिलो सुविधा, सबै ऋषिहरूले अनि कथा सुन्ने गर्नुहुन्थ्यो। नारदजीलाई यही कुरा बताइदिनु भयो, यस्तो प्रकारले हजुरले व्यवस्था गर्नुहोस्। अत्यन्तै रमणीय छ त्यो आनन्द नाम गरिएको तट। त्यहाँ चाहिँ यस्तो वातावरण छ कि एक आपसमा जति पनि पशुहरू छन्, यत समीपस्थ जीवानाम वैरम चेतसी नस्थितम, त्यहाँ पशुहरू बस्ने गर्छन् तर ती पशुहरूमा पनि आपसमा वैरता छैन। सर्प र मुसो पनि एकै स्थानमा बस्ने गर्छन्, सिंह र गाई पनि एकै स्थानमा बस्ने गर्छन्, बाघको साथमा गौमाताहरू चरिरहेका हुन्छन्, आपसमा कुनै प्रकारको शत्रुभाव छैन। भने यहाँभन्दा एकान्त स्थान अरू कुन होला भागवत सुन्न?
यसै स्थानमा हजुरले भागवतको आयोजना गर्नुहोस्। यदि त्यो स्थानमा हजुरले भागवतको आयोजना गर्नुभयो विधि विधानमा नै, विधि विधानपूर्वक यदि 7 दिनको विधिद्वारा हजुरले भागवत आयोजना गर्नुभयो भने पूर्ण रूपमा मलाई पनि विश्वास छ कि भक्तिस्तत्रागमिष्यति, भक्ति महारानी पनि आफ्ना दुवै पुत्रहरू ज्ञान अनि वैराग्यको साथमा त्यसै स्थानमा आउनुहुनेछ। हजुरले अब भागवतको आयोजना गर्नुहोस् भनेर नारदजीलाई सनकादि महर्षिहरूले यहाँ आज्ञा गर्नुभयो। नारदजी महाराजले अब भागवत लगाउने निश्चित गर्नुभयो आनन्द नाम गरिएको तटमा। भक्तवत्सल भगवानको, भागवत भगवानको ठाउँ मैले यहाँबाट देखिरहेको छु। आमा दिदीबहिनीहरू पछाडि गएर बस्नुभएको छ, आइदिनुहोस् अगाडि। यहाँहरू सबैजना आमा दिदीबहिनीहरू विशेष गरी अगाडि धेरै ठाउँ छ, अझै पनि सबैजना आइदिनुहोस्, अगाडि आइदिनुहोस्। पिताजीहरूलाई छोडिदिनुहोस् पछाडि। यहाँहरू सबैजना आउनुहोस् त अगाडि, ठाउँ धेरै छ। कृष्णचन्द्र भगवानको। नारदजी महाराजले यसरी निश्चित गरिसकेपछि भागवत लाग्ने भयो गङ्गाको तटमा, आनन्द नाम गरिएको तटमा स्थानमा। अब त्यस स्थानमा भागवत लाग्ने भइसकेपछि नारदजीले चाहिँ वायुवेगको माध्यमद्वारा सम्पूर्ण त्रिलोकीमा विचरण गरेर भागवतको निम्ता दिन जानुभएछ। समस्त ऋषिहरूलाई दिनुभयो, वैरागीहरूलाई दिनुभयो, गृहस्थीहरूलाई दिनुभयो, अनि साधु सन्तहरूलाई, वैष्णवजनहरूलाई, जो जो भागवतका रसिकहरू थिए सबैलाई निम्ता दिने काम नारदजीले गर्नुभयो। त्रिलोकीमा घुमेर श्री भागवत पीयूष पानाय रसलम्पटा धावन्तो प्ययो सर्वे प्रथमं ये च वैष्णवा। तमाम त्रिलोकीमा वायुवेगको माध्यमद्वारा गएर जब निम्ता दिने काम नारदले गर्नुभयो, अब त धमाधम भागवत सुन्नको निमित्त जो रसिकहरू थिए, जो भावुकहरू थिए, सबैजना आउन लागे। सबैभन्दा पहिले को आएछन् भन्दा भृगुर्वशिष्ठ च्यवनस्य गौतमो मेधातिथिर्देवल देवरातो रामस्तथा गाधिसुतश्च साकलो मृकण्डपुत्रा त्रिजपिप्पलादः। भृगु आउनुभयो, वशिष्ठ आउनुभयो, ऋषि च्यवन आउनुभयो, मेधातिथि आउनुभयो, त्यसै गरी गाधीसुत भनेको विश्वामित्र आउनुभयो, योगेश्वर आउनुभयो, भगवान परशुराम आउनुभयो, अनेक अनेक विशेष गरी भगवानका परम भक्त वैष्णवजनहरू जो थिए त्यस्ता ऋषिहरू सर्वप्रथम धावन्तो प्ययु सर्वे, धाउँदै धाउँदै यानि कि दौडिँदै दौडिँदै आए अरे। भागवत लागेको ठाउँमा त्यसरी जानु पर्दो रहेछ भागवत सुन्नको लागि। धावन्तो प्ययु सर्वे प्रथमं ये च वैष्णवाः। ऋषिहरू केवल हिँडेर आएका होइनन्, भागवत लागेको छ भन्ने सुन्ने बित्तिकै अत्यन्तै दगुरेर आए अरे, कुद्दै कुद्दै आफ्नो कुटीलाई छोडेर भागवत कहिल्यै सुन्न पाइन्छ होला, कति मिठो होला त्यो भागवत रस कथा भनेर सबैजना कुद्दै कुद्दै दौडिँदै दौडिँदै आउन लागे। केवल ऋषिहरू मात्रै आएनन् भागवत सुन्नका लागि। वेदान्तानि च वेदाश्च मन्त्रा तन्त्रा समूर्तयः दश सप्त पुराणानि षट् शास्त्राणि तथा ययुः। वेदान्तानि च वेदाश्च, वेद वेदान्तहरू आए रे ऋषिको रूपलाई धारण गरेर। मन्त्रा तन्त्र समूर्तयः, मन्त्र अनि तन्त्रहरू पनि मूर्ति बनेर आए रे, मूर्ति जस्तो मूर्तिमन्त स्वरूपलाई धारण गरेर। केवल यति मात्र होइन, दश सप्त पुराणानि षट् शास्त्राणि तथा ययो, 17वटा पुराणहरू पनि ऋषिको शरीरलाई धारण गरेर आए, ऋषि जस्तो बनेर आएछन् 17 पुराणहरू। जम्मा 18 पुराणहरूमा भागवत त एउटा भइहाल्यो, रहेका 17 पुराणहरू पनि ऋषि बनेर भागवत सुन्न आएका छन्। हेर्नुहोस् कति विचित्रको कुरा छ। भागवत जस्तो ग्रन्थ वेद वेदान्तले, वेदले पनि ऋषिको शरीर धारण गरेर सुन्छन् भागवत। 17 पुराणहरूले पनि ऋषि बनेर आएर स्वयं भागवत सुन्ने गर्छन्। भने कति पावन, कति पवित्र शास्त्र छ भागवत। केवल यति मात्र होइन, षट्शास्त्राणि तथा ययो, अनि 6वटा शास्त्रहरू पनि आए रे मूर्ति जस्तो बनेर। गङ्गाद्या सरितस्तत्र पुष्करादि सरांसि च क्षेत्राणि च दिशा सर्वा दण्डकादि वनानि च। गङ्गादि सरितस्तत्र, गङ्गा आदि गरिएका नदीहरू पनि स्वयं कथा सुन्नको लागि आए। मूर्तिमन्त ऋषि पत्नीको स्वरूप धारण गरेर गङ्गा आदि गरिएका नदी पनि भागवत सुन्न आए। नदीले पनि भागवत सुन्दा रहेछन्, तमाम नदीहरूले। क्षेत्राणि च दिशा सर्वा, सबै 10 दिशाहरू पनि आएका छन् ऋषि बनेर। क्षेत्राणि भनेको सम्पूर्ण तीर्थ क्षेत्रहरू पनि मूर्तिमन्त ऋषिको रूपमा आएका छन्। त्यसैले त भनिन्छ, जहाँ भागवत लागेको हुन्छ भने भागवत लागेको स्थानमा तमाम विश्व ब्रह्माण्डमा भएका सबै तीर्थहरू आएका हुन्छन्, सबै तीर्थहरू आवाहित बनेका हुन्छन्। किनकि भागवत भनेको नि भागवतको एउटा विशिष्टता नै त्यस्तो छ जसले संसारमा भएका तमाम तमाम तीर्थहरूलाई पनि आवाहन गरिदिन्छ। र आज हामी पनि वास्तवमा नि धन्य भएका छौँ। जुन घरमा भागवत लागिरहेको हुन्छ त्यो भागवत लागेको घर तीर्थ समान हुन्छ भनिएको छ। सबै तीर्थहरू आएर स्वतस्फूर्त रूपमा बसिदिइसकेपछि त्यसै पनि तीर्थ समानता बनि नै हाल्छ घर। र आज हामी पनि धन्य छौँ, जुन भागवत लागिरहेको छ यो भागवत महायज्ञमा हामी सबैजना आज सरिक बन्ने अवसर पाएका छौँ हामीले। र भागवत कथा रसलाई कर्णपुटद्वारा पान गर्ने एउटा महान अवसर पनि हामीले प्राप्त गरिरहेका छौँ। बोलो भागवत भगवानको, कृष्णचन्द्र भगवानको, आजको आनन्दको। अब यसरी सबैजना भागवत सुन्नको लागि आइसकेपछि नारदजीले पनि सबैलाई मन्त्र दीक्षा दिनुभएछ। वैष्णवास विरक्तास न्यासिनो ब्रह्मचारिणः मुखभागे स्थिता च तदग्रे नारद स्थितः। अब भक्तहरू भागवत सुन्न कसरी बस्नुभयो अरे भन्दा एउटा वैष्णवहरूको टोली बस्यो एक ठाउँ, अर्को ठाउँ वैरागीहरूको, अर्को ठाउँ सन्यासीहरूको, एक ठाउँ ब्रह्मचारीहरूको, एकातिर स्त्रीहरू अर्कातिर पुरुषहरू, यस्तो प्रकारले पंक्तिबद्ध भएर सबैजना भागवत सुन्नको लागि बसे। यसै बीचमा अब भागवत कथा शुभारम्भ हुन लाग्यो। जय शब्दो नम शब्दस शङ्ख शब्दस तथैव जय जय जयकारका शब्दहरू भए अरे। चारैतिर विभिन्न प्रकारका घण्टाहरू बज्न लागे अरे। अनि शङ्ख आदि गरिएका ती बाजाहरू बज्न लागे। देवताले दुन्दुबी आदि गरिएका तमाम बाजाहरूलाई बजाउन लागे। जय जयकारको साथमा भागवत यज्ञ शुभारम्भ हुन लाग्यो। बोलो भागवत भगवानको। कल्पवृक्ष प्रसून स्थान।
आउनुहोस्। लहै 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 म त गाई गोठाला, ए तिम्रो याद आउँछ मलाई बाल गोपाला। लहै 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 म त गाई गोठाला, ए लहै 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 म त गाई गोठाला, तिम्रो याद आउँछ मलाई बाल गोपाला, ए तिम्रो याद आउँछ मलाई बाल गोपाला। ए लहै लहै, ए लहै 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 म त गाई गोपाला, तिम्रो याद आउँछ मलाई बाल गोपाला। वृन्दावनको चौतारीमा बंसी बजाउनेलाई, वृन्दावनको चौतारीमा बंसी बजाउनेलाई, बिर्सनलाई गाह्रो भयो कृष्ण कालेलाई, बिर्सनलाई गाह्रो भयो कृष्ण कालेलाई। ए लहै लहै, ए लहै लहै, खान्थ्यौँ, बिर्कामाथि बिर्का राखी दही चोरी खान्थ्यौँ। लहै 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 म त गाई गोठाला, लहै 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 म त गाई गोठाला, तिम्रो याद आउँछ मलाई बाल गोपाला, तिम्रो याद आउँछ मलाई बाल गोपाला। ओ राधे राधे, सबैले राधे राधे भन्नु न हौ। राधे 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 राधे, तपाईँहरू पनि भन्नुहोस्। राधे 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 राधे। लहै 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 म त गाई गोठाला, लहै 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 म त गाई गोठाला, तिम्रो याद आउँछ मलाई बाल गोपाला, तिम्रो याद आउँछ मलाई बाल गोपाला। अझै पनि सम्झना छ गाई चराएको, अझै पनि सम्झना छ गाई चराएको, वनभोज खाँदाखेरि बाछा हराएको, वनभोज खाँदाखेरि बाछा हराएको। लहै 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 म त गाई गोठाला, लहै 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 म त गाई गोठाला, तिम्रो याद आउँछ मलाई बाल गोपाला, तिम्रो याद आउँछ मलाई बाल गोपाला। जति जति बिर्सु भन्छु झन्झन याद आउँछ, जति जति बिर्सु भन्छु झन्झन याद आउँछ, मिठो मुरलीको धुनले हामीलाई सताउँछ, मिठो मुरलीको धुनले हामीलाई सताउँछ। लहै लहै ए लहै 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 म त गाई गोठाला, लहै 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 म त गाई गोठाला, तिम्रो याद आउँछ मलाई बाल गोपाला, तिम्रो याद आउँछ मलाई बाल गोपाला। ए लहै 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 म त गाई गोठाला, लहै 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 म त गाई गोठाला, तिम्रो याद आउँछ मलाई बाल गोपाला, तिम्रो याद आउँछ मलाई बाल गोपाला, तिम्रो याद आउँछ मलाई बाल गोपाला।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति सुतोतो तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विलासे। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मुहुर्वदन्ति, नाथेति नामानि मुहुर्वदन्ति। तं सागतं भागवतार्थभूषां सुचारुवेशां ददृशु सदस्यां। कथं प्रविष्टा कथमागतेयं मध्ये मुनीनाम् इति तर्कयन्ता। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोल वासुदेव भगवान।
डमरू बजा के सबका दिल ले लिया। हो शिव जोगिया गौरी के पिया, शिव जोगिया गौरी के पिया, तूने डमरू बजा के सबका दिल ले लिया। ओ तूने डमरू बजा के सबका दिल ले लिया। शिव जोगिया गौरी के पिया, शिव जोगिया गौरी के पिया, तूने डमरू बजा के सबका दिल ले लिया। ओ तूने डमरू बजा के सबका दिल ले लिया। कांधे में झोला है, झोले में गोला है। कांधे में झोला है, झोले में गोला है। कांधे में झोला है, झोले में गोला है। गोला पिला के तूने ये क्या किया, गोला पिला के तूने ये क्या किया। शिव जोगिया, शिव जोगिया गौरी के पिया, तूने डमरू बजा के सबका दिल ले लिया। वो तूने डमरू बजा के सबका दिल ले लिया। माथे पे जटा है, जटे में गंगा है। माथे पे जटा है, जटे में गंगा है। माथे पे जटा है, जटे में गंगा है। गंगा बहा के तूने ये क्या किया, गंगा बहा के तूने ये क्या किया। शिव जोगिया, शिव जोगिया गौरी के पिया, तूने डमरू बजा के सबका दिल ले लिया। ओ तूने डमरू बजा के सबका दिल ले लिया। हाथों में त्रिशूल है, त्रिशूल में डमरू है। हाथों में त्रिशूल है, त्रिशूल में डमरू है। हाथों में त्रिशूल है, त्रिशूल में डमरू है। डमरू बजा के तूने ये क्या किया, डमरू बजा के तूने ये क्या किया। शिव जोगिया, शिव जोगिया गौरी के पिया, तूने डमरू बजा के सबका दिल ले लिया। तूने डमरू बजा के सबका दिल ले लिया। हो तूने डमरू बजा के सबका दिल ले लिया। तूने डमरू बजा के सबका दिल ले लिया।
सम्पूर्ण ज्वाइँ चेली, ज्वाइँ चेला, भाना भान्जा, इष्टमित्र, गाउँघर, छरछिमेक सबै दाजुभाइ दिदीबहिनीहरू र वाद्यवादक भाइहरू समेतमा सबभन्दा पहिला म श्रीमद् भागवतको महापुराणको तर्फबाट राधे राधे टक्र्याउन चाहन्छु। राधे राधे। उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो चुडाल बन्धुहरू, सबभन्दा पहिला त ताप्लेजुङ जिल्लाको आट्राई हाम्पाङको मिचिरिङमा हाम्रा एकजना पुर्खा पश्चिम डोटीबाट आएर बसोबासो गर्नुभएको थियो।
उहाँका दुई भाइ छोरा थिए, जेठा माधव र कान्छा राधाकृष्ण। आज नेपाल देशभरि छरिएर विभिन्न ठाउँमा रहेका चुडाल बन्धुहरूका हाम्रा पुर्खा एउटै हुन्, ती पुर्खा हुन् दशरथ चुडाल। र दशरथ चुडालका सन्ततिहरू नेपाल अधिराज्यभरमा तथा विदेशमा लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुग्नु भएको छ। र हाम्रो परिवार धर्मप्रति आस्थावान परिवार, हाम्रा पिता पुर्खाहरूले पनि धर्म नै गर्नुभएको थियो, पुराणै लाउनु भएको थियो। र यही सिलसिलामा हाम्रो चुडाल बन्धुहरूको केन्द्रीय कार्यालय झापाको लच्छीपुरमा छ। त्यहाँ पनि हाम्रो पुराण 21 गतेदेखि सञ्चालन भइराखेको छ। र शाखा कार्यालयहरू हाम्रो काठमाडौँमा पनि छ, अनि त्यस पछाडि विराटनगरमा पनि छ। र यसरी चुडाल बन्धुहरू धर्मप्रति आस्थावान व्यक्ति भएको हुनाले यो पुराणमा यहाँहरूलाई हाम्रो दाजु होमप्रसाद चुडालज्यूको परिवारको तर्फबाट आमन्त्रण गरेकोमा यहाँहरू टाढा टाढाबाट पनि रात्रिको समयमा यहाँ उपस्थित भइदिनु भएकोमा सर्वप्रथम यहाँहरूलाई स्वागत अभिवादन टक्राउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। त्यस पछाडि हाम्रो धर्मप्रति विश्वास भएको र हाम्रा पितृहरू धेरै नै 200 वर्ष अगाडिदेखि हाम्रो यहाँ बसोबास भएको धेरै पितृहरू मरिसकेकाले उहाँहरूको मुक्तिको लागि हामीले सामूहिक पुराण पनि लगाइराखेका छौँ। अहिले उहाँ पुराण चलिराखेको छ। म पुराणबाटै यहाँ हाम्रो दाजु भाउजूको निम्तो मान्नलाई आएको छु। आउँदाखेरि यहाँको उपस्थित देख्दाखेरि मलाई ज्यादै हर्ष लाग्यो। र यसरी सामाजिक हिसाबले जुन हाम्रो गाउँठाउँमा कार्यक्रम हुन्छ यसमा सहभागी बन्नु उपयुक्त हुन्छ भन्ने मैले विश्वास लिएको छु। र हाम्रा पितृहरू दशरथ चुडालका सन्ततिहरू र हाम्रो होमप्रसाद दाजुको हाँगो भन्नुहुन्छ भने दशरथ, दशरथदेखि राधाकृष्ण, राधाकृष्णदेखि इन्द्रमुनि, इन्द्रमुनिदेखि मधुराम, मधुरामदेखि शिवलाल, शिवलालदेखि धनपति, धनपतिदेखि होमप्रसादमा आइपुग्नु भएको छ हाम्रो दाजु। हामी छैटौँ पुस्तामा प्रवेश गरेका छौँ। र हाम्रो गर्गगोत्रीय बन्धुहरू तथा चुडाल बन्धुहरूको जति पितृहरू स्वर्गवास जानुभएको छ उहाँलाई काहीँ अल्झन नहोस् भनेर दाजुले भाउजूले सपरिवारले यहाँ पुराणको आयोजना गर्नुभएकोमा हाम्रा पितृहरू जो बाटामा अलमलमा कोही पर्नु भएको छ, अकालमा मरेका अल्मलिनु भएको छ भने पनि श्रीमद् भागवत महापुराणको यो शक्तिले गर्दा सम्पूर्ण पितृहरूको वैकुण्ठ वासको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। श्रीमद् भागवत महापुराणको, श्रीमद् भागवत महापुराणको सम्पूर्ण गर्गगोत्रीय पितृहरूको उद्धार होस्, सम्पूर्ण गर्गगोत्रीय पितृहरूको उद्धार होस्। उपस्थित भक्तजनको जय, उपस्थित भक्तजनको, उपस्थित भक्तजनको धन्यवाद।
जय हो, जय हो। त्यो छलिया विष्णुले मेरो दाजु हिरण्याक्षलाई छल गरेर वध गरेको छ। त्यो छलिया विष्णु यस सारा संसारमा त्यो छलिया विष्णुले आफ्नो हुर्कम जमाएको छ। त्यो छलिया विष्णुलाई म छोड्दिनँ। अब म त्यो मन्दराचल पर्वतमा गएर त्यो सम्पूर्ण देवताहरूलाई मार्नका लागि, त्यो छलिया विष्णुलाई वध गर्नका लागि म तपस्या गरेर आउनेछु। म कहाँ छ तपस्या गर्ने ठाउँ? तर यहाँ बसेर तपस्या गर्नु पर्यो अब। यहाँ चराचुरुङ्गीहरू पनि यतिखेर कराउँछ, तपस्या गर्ने ठाउँ पनि काहीँ पनि छैन। कहाँ गएर तपस्या गर्नु त्यो छलिया विष्णुलाई मार्नको लागि? हो, यहाँ छ जस्तो छ, यहाँ बसेर तपस्या गर्नु पर्यो म।
अब कहाँ गएर तपस्या गरौँ म? कहाँ गएर तपस्या गरौँ म? अब यहाँ बसेर चाहिँ म तपस्या गर्छु। अब
ॐ ब्रह्मणे नमः। ॐ ब्रह्मणे नमः। ॐ ब्रह्मणे नमः। ॐ ब्रह्मणे नमः।
पितामह, पितामह हजुरलाई प्रणाम छ, प्रणाम छ।
ॐ प्रणाम प्रणाम।
हिरण्यकश्यपको यस प्रकारको अतीव कठोर तपस्याको बावजुद सारा संसार जब त्राही त्राही हुन लाग्यो, देवताहरूको अनुरोधमा स्वयं ब्रह्माजी आकाश मार्गबाट आउनुभयो। हिरण्यकश्यपुलाई आएर दर्शन दिनुभयो।
पितामह,
उत्तिष्ठ उत्तिष्ठ हे कश्यप नन्दन, तिम्रो तपस्या सिद्ध बनिसकेको छ, उठ तिमी।
प्रणाम छ। पितामह हजुरलाई प्रणाम छ। पितामह, त्यो छलिया विष्णुले मेरो दाजु हिरण्यकश्यपलाई वध गरेर सारा संसारमा उतण्ड फैलाइरहेको छ। म आज तपस्या गर्न आएको छु, मलाई वरदान दिनुहोस् पितामह, मलाई वरदान दिनुहोस्।
हे कश्यप नन्दन, यति दुश्चर तपस्या गरेका छौ आज तिमीले, सायदै संसारमा तिम्रो जस्तो तप आजसम्म कसैले पनि गरेको छैन। माग वरदान, म तिमीलाई कुन वरदान दिउँ?
होस् पितामह, मलाई यो संसारमा अमर हुने वरदान दिनुहोस्। म संसारमा कसैबाट नमरु र मेरो संसारमा एक छत्र शासन गरौँ, मेरो कहिले पनि मृत्यु नहोस्। पितामह, मलाई यस्तो वरदान दिनुहोस्।
जुन वरदान स्वयं मलाई पनि प्राप्त छैन, अमरत्वको वरदान, त्यो वरदान तिमीलाई म दिन सक्दिनँ। अरू कुनै पनि वरदान माग, म जुनै पनि वरदान तिमीलाई दिन तयार छु।
पितामह, हो पितामह, त्यसो भए यो संसारमा हजुरको बनाउनु भएको कुनै पनि सृष्टिबाट म नमरु, मलाई यस्तो वरदान दिनुहोस्।
अस्तु तथास्तु
मलाई अर्को पनि वरदान दिनुहोस्, म जलमा पनि नमरु, म थलमा पनि नमरु।
तथास्तु
मलाई अर्को पनि वरदान दिनुहोस् पितामह, म कुनै शस्त्र अस्त्रहरूबाट केहीबाट पनि म नमरु
तथास्तु
र म भित्र पनि नमरु, म बाहिर पनि नमरु।
तथास्तु
म हजुरले बनाउनु भएको 12 महिनामा कुनै पनि दिनमा नमरु, म दिनमा पनि नमरु, म रातमा पनि नमरु पितामह।
तथास्तु तथास्तु। तर यति धेरै वरदान मागिसकेका छौ, यद्यपि तिम्रो जस्तो तपस्या आजसम्म पनि संसारमा कसैले पनि नगरेको हुनाले तिमीलाई मैले यो सारा वरदान आज प्रदान गरेको छु। जाऊ तिमी।
धन्यवाद पितामह, धन्यवाद। अब म जान्छु, यो सारा संसार ब्रह्माण्ड अब मेरो हो, मेरो। यो सारा संसार ब्रह्माण्डको म अब मालिक हुन्छु। यो संसारमा म एकछत्र राज्य गर्छु पितामह। अब ती देवी देवताहरूले मलाई कसैले पनि भेट्न सक्दैनन्। त्यो ब्रह्मा, त्यो विष्णु, त्यो महेश त के हो? अब मेरो अगाडि ती सबै तुच्छ हुन्, तुच्छ। ती सबैलाई म वध गरेर त्यो सारा लोक, सात लोक, सात भुवनको मालिक म एक्लै भएर यो सारा संसारमा म राज्य गर्नेछु। धन्यवाद पितामह।
यस प्रकार आज ब्रह्माजीबाट वरदान पाएको हिरण्यकश्यपु अहंकारको मातमा अत्यन्तै रमाउन लाग्यो, मदान्ध हुन पुग्यो।
हिरण्यकश्यप होम, हिरण्यकश्यप। हिरण्यकश्यप होम।
आफ्नो राज्यमा जब फर्किएर गयो हिरण्यकश्यपु, समस्त सारा देवी देवताहरूलाई आज उसले बन्दी बनाएको छ। तमाम तमाम आज देवी देवताहरू अत्यन्तै पीडित बनेका छन्। आफ्नो मदमा यति मदान्ध बनेको छ हिरण्यकश्यपु, लाग्छ उसको बराबरको प्रतियोद्धा संसारमा अब अरू केही पनि छैन।
ए हिरण्यकश्यपको जय जयकार गर, दुध भएर पनि गर्दैन जय जयकार।
ओए चण्डे कुर्सीले
ए महाराजलाई कुर्सी छैन, कहाँ गएर कुर्सी खोजेर लिएर आऊ।
महाराजलाई कुर्सीले
कुर्सी छैन महाराजलाई, हिरण्यकश्यप महाराजलाई दुनियाँ संसारले माग्छ कुर्सी।
ओए
ए यो के लिएर आएको यस्तो? के हो यस्तो?
त्यो कपडाले छोपेकोले
यस्तो कुर्सी मलाई महाराजलाई नगर अर्को कुर्सीले।
ठिक छ। के हो यो? कुर्सी। महाराजलाई कुर्सी आयो। ठिक छ, ठिक छ, बस्छ बस्छ, यहाँ छेउमा बस्छ, सँगै टाँसेर बस्छौ बुढाबुढी जस्तो। यता आइज, आइज, यता बस, यहाँ बस। फेरि बस्छ त, उठ, दुइटा उठ। हो, बस्छ नि पालो भएर। हो, ठिक छ। के गरेको तिमीहरूले? के महाराजलाई इज्जत छैन, सम्मान छैन? बेला गुरुहरूले सिकाएको छैन इज्जत सम्मान दिन? त्यो कुर्सी मिला। एउटा मान्छे दुईटा कुर्सी हुन्छ, एउटा कुर्सी राख्दै उता।
ओ मुन्डे, त्यो कपडाले छोपेको यता राख्दै महाराजलाई, त्यो अर्को लैजा उता।
ठिक छ, ठिक छ। मेरा पर जान्छ घरमा, यहाँ छेउमा आइज, यहाँ छेउमा आइज, यहाँ हो, त्यहाँ छेउमा बस। हो, बस, फेरि बस्दैछौ। यी गोडहरूले पनि हेप्न थालिसके मलाई, यिनीहरूलाई अलिक व्यवस्था पुगेको छैन। हिँड्दाखेरि पनि हावाले उडाएर लाला जस्ता छ, अलिक ढुङ्गा हालेर हिँड्ने गर मेरा दूतहरू। के गरेको यहाँ? मालिस गर, यहाँ जिउ दुखेर गर्छु, यहाँ खुट्टा मालिस गर, खुट्टा। एकदमै आनन्द छन्, तालिम प्राप्त भएका छन्।
पाखुरा, यो पाखुरा पनि कत्रो हो हाम्रो महाराजको त, कति खान्छ यो भुँडे महाराजले।
ल ठिक छ, उठ उठ केटा, उठ उठ। शाबास शाबास। हो, जे होस् राम्रै ट्रेनिङ गरेर छन् केटाहरूले। ठिक छ, ठिक छ। ए सैनिक हो, ए मेरा प्यारा प्यारा सैनिक हो, अलिकति सुन न, तिमीहरू कहाँ पर पर गएका? बेला बेला पो म तिमीहरूसँग रिसाउँछु त, कहाँ रिसाउँछु त, तिमीहरू बिना म छैन। हो, अलिक पर ल्याऊ कान। तिमीहरूलाई एउटा कुरा थाहा छ?
थाहा छैन महाराज।
थाहा छैन भनेकै छुइनँ, कहाँ थाहा हुन्छ त तिमीहरूलाई? अब भन्छु नि म। फेरि हाँस्दैछ त्यो 32 दिन नबोलेको दाँत देखाएर यहाँ रहेछ अलिक गोरा।
हस् महाराज।
म को हो थाहा छ तिमीहरूलाई?
नर्कको राजा,
कहाँको कहाँको अरे अलिक कान सुन्दिनँ म, अलिक कान सुन्दिनँ, कानमा भन्न, कानमा।
नर्कको राजा,
त्यही तँलाई नर्कको राजा भन्छस् यो राजालाई, यो सारा संसारको राजा हो म, नर्कको राजा भन्छस्। बाँधेर घाँस हाल्नु पर्ने तँलाई।
नर्कको राजा भनेको ठुलो घोडी गरेको 3 माना खाने हुन्छ नि त तपाईँ जस्तै।
र ठुलो बुढी हुन्छ र ठुलो बुढी खाएपछि तिमीहरू जस्तो खाना लोभ गर्ने हो म? खाने मान्छेको ठुलो बुढी हुन्छ।
एक पोका दही घोलो एक्लै खानुहुन्छ, हामीलाई दिनुहुन्न। अनि त
दहीको कुरो गर्छौ, घिउ पनि खान्छु म दुई दुई बटुका, के को दही मात्रै।
खर्सीको मुन्डाको सब्जी एक कराई एक्लै,
ठिक छ, ठिक छ। जे होस् मेरा गोडाहरू रमाइला छन्। 32 दिनदेखि
पाँच कुकर कुकरको खाना एक्लै, अनि हामी कसरी
छि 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 बोका जस्तै गनेर चाहिँ यो त कति दिनमा ननाएको तैँले? छ्या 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 छ्या। ओहो, यता त झन् बाफ्रे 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 बाफ्रे, कति दिनमा नबनाएको तिमीहरूले? मात्रै 29 दिन मात्रै भयो अरे। ला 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 ला,
29 दिन होइन महाराज, 40-42 दिन भएछ आजसम्म ठ्याक्कै
42 दिन। त्यही भएर पो अलिक मोटे मोटे देखिएर छन् यो धन्न अलिकति।
42। अब 42 दिन ननुहाउँदा चाहिँ तपाईँ जत्रै हुन्छु म पनि।
ए सैनिकहरू अलिक ओह्र आऊ। त्यो दुइटा हातले तरबार बोक्छन्, भुइँमा राख तरबार यसरी, मैले राखेको यसरी बोक्ने हो। म को हो थाहा छ?
थाहा छैन महाराज,
विज्ञान हो म, विज्ञान। विज्ञानले के गर्छ थाहा छ तिमीहरूलाई?
केही गर्दैन महाराज, गर्दैन।
केही गर्दैन विज्ञानले। हेर गर्छ कि गर्दैन म तिमीहरूलाई देखाइदिन्छु। मेरो विज्ञानको चमत्कार हेर्छौ?
लु
के केटी जस्तो मस्केको, राम्ररी बस्छ सिधा।
हेरिसके हेरिसके विज्ञानको चमत्कार मैले पहिलेदेखि हेरेको नि महाराज।
हजुर हजुर, अलिक कान सुन्दिनँ, अलिक राम्ररी भन्नुपर्छ मलाई।
विज्ञानको चमत्कार मैले पहिलेदेखि हेरेको नि त।
ए पहिल्यैदेखि हेरेको होइन, साह्रै कस्तो बोल्छ यो त, बाँसघारीको रुपी कराए जस्तो। अलिक राम्रो बोल न मस्केर। होइन के तेरो यस्तो सिधा बस, सिधा बस, सिधा यहाँ यसरी बस, सिधा बस यसरी।
राम्ररी बोल्नलाई त अगाउने गरी खान दिनु पर्यो नि त हामीलाई दाम्नो।
अघि खाना यहाँ बल्ल बल्ल आफूले त खाना पाएको छैन, यहाँ कति दिन भइसक्यो तिमीहरूलाई खाना।
अघि एक कुकर भात पनि आफै खाए महाराजले, हामीलाई त दिएनन्।
हो ठिक छ, दिन्छु दिन्छु, चिन्ता नगर। तिमीहरू त हो मेरा सैनिकहरू भनेका, मेरा गणहरू। अवश्य पनि तिमीहरूलाई म दिइहाल्छु नि खाना। सबैभन्दा पहिला मेरो चमत्कार हेर्छौ तिमीहरू?
अब त हेर्ने नि भइन्छ।
हेर, मैले त्यत्रो तपस्या गरेर ब्रह्माजीसँग वरदान मागेर पाएको छु त। सानोतिनो मान्छेहरू म, मेरो अगाडि आज ती ब्रह्मा विष्णु महेश्वर सबै तुच्छ भएका छन्। हेर, मैले राति समयमा चराचुरुङ्गीको आवाज निकाल्दैन सक्छु।
हो
ए चराचुरुङ्गी हो, तिमीहरू कराऊ। देख्यौ मेरो चमत्कार, देख्यौ? देखिस्
देखियो महाराज,
के के
देखियो देखियो देखियो।
अलिक यहाँ बस, यहाँ यहाँ यहाँ।
महाराज तपाईँ बस्नुहोस् महाराज, हामी मालिस गर्छौँ।
अर्को पनि चमत्कार हेर्छौ मेरो चमत्कार। हे मेघ, अहिले त्यहीँ गर्जेर पानी वर्षा गरिहाल। देख्यौ मेरो चमत्कार।
महाराजले कडै वरदान मागे कि क्या हो जान्यो, पानी पार्छ नि त यहाँ त।
ओ चमत्कार गरिदिन्छु म। ल ठिक छ, देख्यौ त मेरो चमत्कार। मलाई अब कसैले पनि संसारको हराउन सक्दैन। ल अब भने अलिक ओह्रालो न मेरो प्यारा, अलिअलि गनेर आएको छौ तर त्यतिको त म सहन्छु, अलिक ओह्रतिर आऊ। ओ च्या च्या च्या, दाँत पनि गनाएको कतिको कति हो आमामा। ल ठिक छ, तिमीहरू चाहिँ को हो थाहा छ?
ओइ मुन्डे,
को तिमीहरू सैनिक हो? तिमीहरू को हो? मेरो को हो तिमीहरू?
म चण्डे, त्यो मुन्डे।
आहा, चण्डे मुन्डे, आहा, ज्यान अनुसारकै नाम पनि रहेछ तिमीहरूको।
हो त, हो त,
आहा, तिमीहरूले मेरो रक्षाको लागि हो कि होइन?
रक्षाको लागि हो। तर मलाई भुँडी थिच्न दिनु पर्यो महाराज, मालिस गरिदिनु पर्यो।
हो। पर्ख न पर्ख, के साह्रो हात हतारिन्छन् मेरा चेलाहरू। एकछिन बस न, अङ्गरक्षकहरू, एकछिन बस, टाइम आउँछ नि, सबैको टाइम हुन्छ, क्रम हुन्छ। तर मैले एउटा कुरा सुनेको थिएँ, म तपस्या गर्न गएको बेला मेरो घरमा कयादुले एउटा छोरो पाएकी छिन् भन्ने कुरा मलाई साह्रै याद आइरहेको छ। त्यो छोरा सायद अब कस्तो भयो, के भयो, के गर्दैछ, त्यो केही कुराहरू मलाई थाहा छैन। साह्रै आज मलाई याद आइरहेको छ। बाडुल्की लागेको बिहानदेखि जाऊ गएर त्यो मेरो छोरालाई लिएर आऊ त कस्तो रहेछ हेरौँ म पनि।
हस् महाराज।
छिटो जाऊ भनेको के के हो तिमीहरूको तारा? छिटो कुद त्यहाँ।
मार्छ मार्छ।
अब मेरो छोरो धेरै भयो नदेखेको, मै जस्तो होला नि अब कि छैन। त्यसको नाक कस्तो छ, त्यसको मुख कस्तो छ, जस्तो होस् अब छोरो भनेको छोरो नै हो।
छोरो त ल्याउनु भयो नि, कता गयो?
अब मै जस्तो होला नि मेरो छोरो, अब कस्तो हुन्छ त। काठमाडौँ नै पुग्यो कि क्या हो? आउँदैन नि त, यत्रो बेर भइसकिसक्यो।
ओ आइयो महाराज, आइयो, ल्याइयो ल्याइयो, तपाईँको पुत्र ल्याइयो।
मेरै छोरा हो? हौ बाबु। अरे म त गोरो छु, यो कालै कसरी भयो फेरि?
यहाँ चाहिँ दुई विधा छ है महाराज।
हेर हेर, यसको नाक ठ्याक्कै मेरो जिउडो, आम्मामा मेरै जस्तै ठ्याक्कै रहेछ। तर दारी मात्रै नभएको त अरू त ठ्याक्कै मै जस्तो हो नि। अनि बाबु के छ खबर अनि?
सन्चै छ पिताजी।
हो ठिक छ। अनि कति वर्षको भयो अहिले?
म त तपाईँलाई थाहा छैन र मेरो उमेर पिताजी।
कहाँ थाहा हुनु, म त जङ्गल गएको थिएँ नि, अनि तपस्या गरेर आज तिम्रो साह्रै याद आएर भेट्न आएको।
त्यसो भए मातालाई गएर सोध्नुहोस् पिताजी, मेरो उमेर।
मातालाई? ए मन्दोदरी,
हजुर
आहा कति राम्रो स्वर तिम्रो, आहा जङ्गलमा रुप्पी गराए जस्तै रहेछ। आहा कति राम्रो स्वर हो। म त मक्कै भइहालेँ तिम्रो स्वर सुनेर। फेरि एकचोटि भन्नु त मन। ए कयादु, आहा कति राम्रो स्वर, आहा ठ्याक्कै हाम्रो पल्लो घरको बाख्रा कराए जस्तै, साह्रै राम्रो स्वर रहेछ।
हजुर, होइन होला हौ, 30 वर्षको अघि आउँछ हौ।
अनि हाम्रो छोरा कति वर्षको भयो थाहा छ तिमीलाई?
हाम्रो छोरा त 5 वर्षकै त भयो।
आहा बडो दिव्य, 5 वर्षमै कपाल दारी सबै आइसक्न आँटेछ त। आहा
तपाईँको तपस्याको प्रभाव हो नि त,
ओहो, म तपस्या धेरै तपस्या गरेको छु नि त मैले मेरो परिवारको लागि। ल ठिक छ, अब ठिक छ ठिक छ।
त्यही भएर।
ल अब हाम्रो छोरा पनि ठुलो भइसक्यो, अब यसलाई पनि गुरुकुलमा शिक्षा हाल्नुपर्छ। हालेको छ कि छैन, पढेको छ कि छैन बाबु तिमीले स्कुलमा? कुनै असल स्कुलमा लगेर भर्ना गरेको छ कि छैन?
पढ्दैछु पिताजी, भर्ना भइसक्यो पिताजी।
भइसक्यो।
भइसक्यो। म पढिरहेको छु पिताजी।
ए अनि हो, कुन स्कुलमा पढ्छौ त?
म तपाईँकै स्कुलमा पढ्छु पिताजी।
मेरो स्कुल?
तपाईँले खोलेकै स्कुलमा शिक्षा ग्रहण गरिरहेको छु पिताजी।
मैले खोले कुन स्कुल खोलेछु त मैले?
तपाईँले राक्षस विद्या पढाउने स्कुल खोल्नु भएको थिएन र पिताजी?
होइन, इङ्ग्लिस कहाँबाट बोल्यो तिमीहरू यस्तो इङ्ग्लिस? मेरा सैनिकहरूले कहिले इङ्ग्लिस पनि सिकिसकेछन्। म गएको बेला अमेरिकातिर गएर बसेको क्या हो तिमीहरू?
अमेरिका होइन, अस्ट्रेलिया गएको छु यो चण्डे।
अस्ट्रेलिया भाँडा माझ्न गयो?
भाँडा माझेर पनि आइहालेको।
ल ठिक छ, यस केटाहरूलाई भाँडा पनि राम्रो माझ्न आउँछ जस्तो छ अब।
धेरै ज्यान सुकेको हो नि त हाम्रो।
ल ठिक छ, ठिक छ, जस ठिक छ। ल ए सैनिक हो, जाऊ गएर गुरुलाई बोलाएर लिएर आओ, कस्तो शिक्षा के शिक्षा रहेछ यसो कुरो बुझ्नु पर्छ, छिटो जाऊ। अनि के छ तिम्रो, सन्चै छौ?
सन्चो छु पिता।
अनि बाबाको याद आउँथ्यो कि आउँदैन थियो तिमीलाई?
बाबाको यहाँ धेरै आउँछ पिताजी।
धेरै आउँथ्यो। मेरो छोरो हो नि त, अनुहार पनि हेर न ठ्याक्कै ठ्याक्कै छ।
हो नि हो नि, ठ्याक्कै ठ्याक्कै पुगो पुगो नि,
थाहा छैन, यस्तै धेरै पढ्ने मान्छेलाई थाहा नै हुँदैन, थोरै थोरै पढ्दा थाहा हुन्छ।
थाहा नै हुँदैन।
तिमीहरू धेरै पढ्ने।
महाराज ओ
गुरुजी प्रणाम।
प्रणाम।
हजुर त यस्तो कसरी हुनुभयो गुरुजी?
म यस्तै त छु नि हजुर।
कति हजुरलाई श्रीमतीलाई छोडेर त यस्तो हुनुभएको होइन?
श्रीमतीले छोडेर वैराग्य अवस्थामा प्राप्त भइसके पछाडि नि यस्तो हुने हो महाराज।
ल ठिक छ त्यसो भए। अनि मेरो छोरा पनि साह्रै ठुलो भयो, अब यसो स्कुल त भर्ना गरे भन्छ, तर अलिक चित्त बुझिराखेको छैन, के पढ्छ, कसो गर्छ, के गर्छ। यसो हजुरले लगेर यसलाई राम्रो हाम्रो संस्कार अनुसारको, हाम्रो असुर संस्कारहरूको जस्तो शिक्षा दिनुहोस् न यसलाई। हस् गुरुजी।
मैले दिइरहेको छु महाराज, अब पनि राम्ररी दिने नि बाचा गर्दछु महाराज।
ल ठिक छ, ल ल ल ल ल जब तिमी पनि गुरुसँगै जानु, गएर राम्रो गुरुले जे भन्नुहुन्छ त्यही शिक्षा लिएर आउनु है त। ल ठिक छ, जे होस् मेरो छोराले भनेको मान्छ। ल ठिक छ, ठिक छ। ए सैनिक, के छ तिमीहरूको खबर?
हजुर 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 ठिक छ महाराज।
अनि ठिकै छ? भात खाएको छैनस्? के गरेको?
दिएको भए पो खानु त महाराज।
ए ल ठिक छ, अब खानुपर्छ। पुराण लागेको बेला व्रत बस्नुपर्छ, के को भात खान्छ?
के को व्रत बस्नु महाराज, बिहानदेखिको त 4-5 टाइम मात्रै खायो।
ए ठिक छ। ए यहाँ आएर यहाँ ढाडमा यहाँ हात मार्थ्यो, तँ खुट्टा मार।
हस् महाराज। चण्डे त चाहिँ माथि शिरतिर मालिस गर्दै, म चाहिँ हाततिर मालिस गरिदिन्छु।
बहुत रमाइलो। कस्तो लाग्दैछ त मेरो जिउ तिमीहरूलाई?
राम्रो छ महाराज, राम्रो।
राम्रो? म मान्छे नै राम्रो छु नि त।
तर त्यो भुँडी चाहिँ महाराज त्यो रिजाल कम्पनीको ट्याङ्की जत्रो छ नि महाराज।
त्यो त भइहाल्छ नि, म डेली जिम जाँदैछु नि त, त्यही भएर यस्तो भएको।
हो नि हो नि महाराज। जिम भनेको त के को हो?
ठिक छ। जिम भनेको ठुलो भएपछि थाहा पाउँछ, छैन सानै छस् त।
त्यो भैँसी उचाल्ने हो।
भैँसी उचाल्ने हो, यस भैँसी उचालेको रहेछ केटाले। ल ठिक छ, ठिक छ। उठ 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 उठ।
हस् महाराज,
ल ठिक छ। अनि साह्रै आज धेरै दिन भइसक्यो, फेरि मलाई मेरो छोराको याद आइरहेको छ। जाऊ गएर के गर्दैछ, कसो गर्दैछ, एकचोटि मेरो छोरालाई लिएर आऊ त, के पढ्दो रहेछ त्यसले स्कुलमा?
हस् महाराज। हिँड चण्डे हिँड, महाराजको छोरालाई लिएर आइहाल्नु त।
म लिएर आउनु, छोरालाई लिएर आउनु।
हिँड त हिँड त हिँड त, दाम्लो हिँड त, छिटो छिटो हिँड त।
गुरुकुल गएको सानैदेखि के गर्दैछ, कसो गर्छ, साह्रै चिन्ता लागेर आउँछ। कान्छो छोरो सानैदेखि देख्न पाइएन। जे होस् गुरुले हाम्रो असुरहरूको राम्रै शिक्षा त दिइरहनु भएको छ होला नि छोरालाई। बाबु हजुर प्रणाम पुत्र प्रणाम।
पिताजी प्रणाम।
हो साह्रै ज्ञानी भए जस्तो छ पिता। अनि के छ खबर तिम्रो?
सब सन्चो छ पिताजी, सन्चै छ।
सन्चै छ। अनि पठन पाठन कस्तो चलिरहेको छ त?
पठन पाठन एकदम राम्रो छ पिताजी, काहीँ खोट लाउने ठाउँ छैन पिताजी।
राम्रो छ? छैन? मेरो छोरा हो नि त, मेरो छोरा।
हो नि हो नि।
हो ठिक छ, ठिक छ। अनि एउटा कुरा भन न त मलाई, अब यत्रो धेरै भयो तिमी पनि गुरुकुल गएर बसेको, अनि अब तिमीले त्यहाँनिर के सिक्यौ त?
हजुर
मलाई अलिकति भन न।
मैले त पिताजी भगवानको नाम जप्नुपर्छ अरे भन्ने पो शिक्षा ग्रहण गरेँ त पिताजी।
भगवानको हिरण्यकश्यप भगवानको नाम जप्नुपर्छ, राम्रो शिक्षा पाएछौ, ल ठिक छ।
तर मलाई त त्यही विष्णुको नाम जप्न मात्रै।
के भनिस् तैँले? त्यो छैन विष्णुको नाम लिन्छस्, तँलाई यसैले हानेर लडाइनु।
नाइ पिताजी, नाइ नाइ।
ए त्यो गुरुकुलमा यसलाई कुन चाहिँ वेशधारीको थियो? मैले यसलाई असुर शिक्षा दिन भनेर पठाएको थिएँ। ए त
चण्डे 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 मार्ने मार्छ चण्डे।
तँलाई त गएर त्यो गुरुलाई लिएर आइज। त्यसलाई मैले त्यो गुरु हो कि गोरु हो त्यो,
छिटो छिटो।
त्यसलाई त मैले मेरो छोरालाई राम्रो शिक्षा दिएँ, असुर शिक्षा दिएँ भनेर मैले पठाएको थिएँ। त्यसले त त्यो मेरो छलिया दुश्मन विष्णुको नाम पो सिकाएर पठाएछ त। त्यो गोरु हो कि गुरु हो त्यसलाई मैले जानेको छैन। आओस् न मात्र यहाँ।
जय हो महाराज, अलख निरञ्जन।
त गुरु होस् कि गोरु होस् त?
म गुरु हो महाराज।
गुरु त यस्तो हुन्छ। मेरो छोरालाई मैले के सिकाउनु भनेको थिएँ?
मैले त तपाईँकै गुरुकुलमा पढाइ हुने शिक्षा मात्रै सिकाएको थिएँ महाराज।
अनि यसले त्यो मेरो छलिया विष्णुको नाम कसरी लिन्छ यसले? यसले यो यत्रो फुच्चेले तपाईँले नसिकाइकन कसरी लिन्छ यसले?
त्यो त मलाई केही थाहा भएन महाराज।
कसलाई थाहा छ त्यो?
त्यो उसैलाई सोध्नुपर्छ महाराज, कसरी शिक्षा ग्रहण गर्यो हामीलाई केही पनि थाहा छैन महाराज।
उसैलाई सोध्नुपर्छ। ल ठिक छ, ठिक छ। अब एकचोटि त्यसलाई चार्ज दिन्छु म तपाईँलाई। अब एकचोटि मेरो छोराले लगेर राम्रोसँगले सिकाइ बुझाइ गरेर मेरो जस्तै शिक्षा पाराले दिएर लिएर आउनु। छिटो जानुहोस्, तिमीहरू पनि लगेर पर पुर्याएर आऊ।
हस् महाराज।
छिटो कुद न, छिटो कुद।
हजुरको आज्ञा।
के तिम्रो कुद? यो खोइ कहाँ छ? त्यो मेरो विश्वविद्यालय, त्यहाँ त सबै असुरहरूको लागि शिक्षा दिनुपर्ने हो। तर यसले त मेरो छलिया दुश्मन विष्णुको नाम कसरी उच्चारण गराउले? यसले कहाँबाट सिक्यो त्यो? पक्कै त्यहाँ कुनै त्यो छलिया विष्णु कसैको भेष बदलेर आएर त्यहाँ लुकेको हुनुपर्दछ। ठिक छ, अब यतै जाउँला। ए सैनिकको
हजुर महाराज,
एउटा मात्रै बोल्छ, त्यसलाई मुख छैन।
मेरो मुख छ महाराज,
त्यो हाँसेको रोग हो त्यो, बक्खरा दाँत देखाने।
तर म लाटो लाटो हुनाले
त्यसलाई यसरी फुस्काइदिउँ टाउको साउको। अलिक यहाँ आइज, यहाँ आइज।
हस् महाराज,
ल तँलाई बस कसले भन्नु? उठ।
उठेँ महाराज।
तँलाई कसले उठ भन? हावाले हालेर लडाउला जस्तो छ त। के
होइन, गोजीमा ढुङ्गा छ नि महाराज।
हालेर आइस बाहिर गएर? अनि तिमीलाई मैले गुरुलाई पर पुर्याएर आउनु भनेर पठाएको कि तँलाई भट्टीमा पुगेर आइज भने के हल्लिएको त्यस्तो भट्टीमा बसेर जस्तो? सिधा बस अलिक त्यहाँ, हल्लेको हल्लै गर्छ। अनि यहाँ मेरो ढाड मालिस गरेर छिटो, साह्रै दुखिरहेछ आज। के भएको?
हस् महाराज,
अलिक मजाले मालिस गर। त के हेर्छ
हस् महाराज।
यहाँ माथिबाट हातबाट माथि, यहाँ टाउकोबाट, टाउको यहाँ आइज। अलिक मजाले गर्थेँ। ल मालिस गर्दै गर। ल मलाई साह्रै निन्द्रा लाग्यो, ल मलाई साह्रै निन्द्रा लाग्यो, म अब सुत्छु है त। ल मालिस गर्दै गर।
महाराज के हो नि महाराज?
के हो, के हो, के हो, के हो? यहाँ लगा मुकुट।
ए महाराज, हजुर हजुर, बसिस्यो
अलिक राम्ररी लगा, लाउनु जान्दैनस्, राम्ररी लगा, राम्ररी।
बसिस्यो महाराज, बसिस्यो। हामी मुकुट मात्रै लिन्थ्यौँ महाराज।
होइन
बसिस्यो बसिस्यो।
के गर, छिटै छिटै गर।
भयो, ठिक छ?
भयो महाराज, भयो।
ल ठिक छ। के भइरहेको थियो मेरो? उठ, फेरि बस, उठ उठ। के
हस् महाराज, उठे महाराज।
महाराजले भनेको मान्दैन तिमीहरू? अलिकति यहाँ छेउमा, यहाँ अगाडि फर्केर बस्ने, तपाईँ अगाडि फर्केर बस, यहाँ स्ट्यान्ड बस। हो ल,
महाराज उठिस्यो,
के हो फेरि किन उठिस्?
अब ठेटारिस्यो महाराज।
सुन, के भइरहेको छ यहाँ दरबारमा? सबैजना सन्चै छौ?
सन्चै छु महाराज। खाना पाइराखेको छैन, लुते लुते भइएको छ, भुँडी पनि त्यसै भएको छ, सेवा पनि कति गर्ने।
ठिक छ, त्यो त हुन्छ। सेवा गर्नु पर्यो नि त मेवामेललाई। मैले त साह्रै डरलाग्दो सपना देखेँ नि अहिले।
एक किलो अङ्गुरको त व्यवस्था गर्नु पर्यो महाराज, हामीलाई धेरै भोकायौँ महाराज।
ल ठिक छ, ठिक छ, ठिक छ, खानेकुराको पनि व्यवस्था हुन्छ। तर मैले राति भर्खरै अत्यन्तै डरलाग्दो सपना देखेँ। मेरा गणहरू हो, म जाँदै थिएँ बाटोमा, मैले नग्न मान्छेले जिउमा तेल लगाइरहेको देखेँ। अनि मलाई हात्ती घोडाहरूले खेदाइरहेका थिए, म भागिरहेका थिएँ। जाँदा जाँदै एउटा खाल्डोमा खस्न पुगेँ म त। यहाँ त केही भएको छैन नि यो दरबारमा त, सबैजना सेवाहरू सन्चै छन्?
केही भएको छैन महाराज, सब सन्चो छ महाराज।
मेरो पत्नीलाई कस्तो छ? सब ठिक छ। ओहो, कतै मेरो त्यो छोरालाई पो केही भएको छ कि? जाऊ गएर मेरो छोरालाई लिएर आऊ।
हस्।
जाऊ, छिटो लिएर आऊ। के छिटो जाऊ, छिटो।
यो महाराजको यस्तो सपना देख्यो भने त आजै शान्ति पलाक त हुने होइन ताम्नो। यस्तो सपनाको सङ्केत त राम्रो त होइन त।
ल बोली जाऊ त्यहाँ भनेको, छिटो।
यो महाराजले सपना सुनाइहाल्यो, आजै जान्छ जस्तो छ। त्यो ताम्नो त आज गयो, छोरो चाहिँ ल्याइदिउँ न।
ल ठिक छ। ओहो, मेरो छोरा प्या। अनि पढ्दा आएपछि बुवालाई नमस्कार गर्नुपर्छ कि पर्दैन? सानो केटाकेटी नै छ अहिले, अलिक सिक्दैछ, बिर्सिन्छ। ठिक छ, ठिक छ। हेर त मेरो छोरा कति प्यार। बस बस छोरा बस, नडराइकन बस। हेर मेरो छोरा कति राम्रो छ। ठिक छ।
तपाईँकै त छोरा हो नि पिता।
तिमीहरूलाई फेरि कसले बस भन्नु?
ऐ चण्डे उठ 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 उठ, अहिले अङ्गुर आउँदैन फेरि, उठ
ए तिमीहरूलाई कसले बस भन्नु फेरि?
उठ चण्डे उठ, अहिले अङ्गुर आएन भने त सत्यनाश।
ठिक छ, ठिक छ। अनि बाबु के छ खबर तिम्रो?
सन्चो छ पिताजी?
अनि धेरै दिन भयो गुरुकुल पठाएको पनि, घरमा साह्रै याद आइरहेको छ। तिमीलाई पिताजीको याद आएन?
आउँछ नि पिताजी, धेरै आउँछ पो त।
ठिक छ, ठिक छ। त्यही त यहाँ पनि बाडुल्की लागिरहन्थ्यो जहिले, पक्कै मेरो प्यारो छोराले नै सम्झिरहेको थियो जस्तो लाग्दैछ। अनि शिक्षा कस्तो दिँदै हुन्छ त गुरुजीले?
शिक्षा त एकदम राम्रो नि राम्रो छ पिताजी।
एकदम राम्रो छ। ए ठिक छ। अनि के के सिकाउनु भयो त गुरुजीले? यसो एक दुईवटा कुरा पनि भन न त, के सिकाउनु भयो तिमीले? के के पढ्यौ भन त?
अहिले त सबै मैले नवदा भक्तिको बारेमा पो शिक्षा ग्रहण गरेँ।
नौवटा शक्ति, नौवटा विषयमा पिएचडी गरेछ मेरो छोराले। सुन, मेरो छोरा धेरै ज्ञानी छ भनेको मान्छ नि। लु भन त, के पढ्यौ त्यस्तो?
श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यम आत्मनिवेदनम। नौवटा भक्ति पिताजी जो भगवानको कथालाई श्रवण गर्नुपर्छ अनि मनन गर्नुपर्छ, तिनै कथाहरूलाई कीर्तन गर्नुपर्छ, गाउनुपर्छ, भगवानको चरण कमलको सेवा गर्नुपर्छ र अन्तिम शिक्षा मैले भगवानमा आत्मनिवेदन हुनुपर्छ।
मेरै कुरा हो, मै हो नि त त्यो। ठिक छ, ठिक छ। धेरै राम्रो कुरा सिकेछ।
यिनै नौवटा कुरा सिकेको छु जो अहिलेसम्मकै अत्यन्तै मेरो श्रेष्ठ ज्ञान हो पिताजी।
ठिक छ। भगवान, म हिरण्यकश्यप हो भगवान यो संसारको, होइन त प्यारो छोरा?
हो नि, हो नि, हो नि, हो नि,
म हो नि भगवान हिरण्यकश्यप हो।
हो नि, हो नि।
ठिक छ, मेरो छोराले अत्यन्तै राम्रो शिक्षा हासिल गरेछ। अनि भन अरू के के सिक्यौ तिमीले?
तर यो संसारको भगवान तपाईँ होइन पिताजी, यो संसारको भगवान त केवल एउटा विष्णु मात्र हो।
म होइन? फेरि विष्णुको नाम लिस् तैँले, फेरि विष्णुको नाम लिस्। त्यो मेरो छलिया विष्णुलाई तैँले कहाँ भेटिस्? खालि त्यही छलिया विष्णु, खालि त्यही छलिया विष्णु। हो, त्यो गुरुलाई बोलाएर लिएर आएछ, छिटो कुद, छिटो कुद भनेको त, छिटो कुद, छिटो कुद, छिटो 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 जा, छिटो। ए तँलाई कसले दियो त्यस्तो शिक्षा? कसले दियो?
शिक्षा दिने। त्यो मेरो छलिया विष्णु, त्यो मेरो दुश्मन हो, तँलाई थाहा छ कि छैन?
प्रणाम महाराज।
प्रणाम प्रणाम। अनि मेरो अनुहारलाई डर लागेको छैन? डर लागेको छ कि छैन? मेरो छोरालाई मैले असुर शिक्षा दिन पठाएको थिएँ, तर त्यो मेरो शत्रु छलिया विष्णुको नाम किन सिकाएस्? ए, अब त गुरु भन्न पनि मलाई घिन लाग्न थालिसक्यो।
महाराज, यस्तो प्रकारको एउटा भेद नीति सिकाइरहेका छौँ, तर हजुरको पुत्रको बुद्धि थाहा छैन कहाँबाट त्यस्तो भइरहेको छ महाराज। हामीले जुन राक्षस नीति सिकाउनु पर्ने आज त्यही नीति सिकाइरहेका छौँ, तर उल्टो उल्टो बुद्धि देखाइरहेको हुन्छ यसले बिचमा। के गर्ने महाराज?
कसरी सिकायो? त्यहाँ कोही त्यो छलिया विष्णुको भेष बनाएर कोही आएको हुन सक्छ, त तिमीहरूको हेरविचार गर्दैनौ क्याम्पसमा?
महाराज, त्यस्तो त अहिलेसम्म हामीलाई केही पनि थाहा छैन। हामीले आफ्नो निगरानीमा राखेका छौँ हजुरको पुत्रलाई, तर थाहा छैन उल्टा उल्टा कुरा गरिरहेको हुन्छ हजुरको पुत्रले। के गर्ने हामीले अब?
अब म सहन सक्दिनँ। मैले एकचोटि अस्ति चान्स दिएकै हो मेरो छोरालाई, त्यो छलिया विष्णु जसले मेरो दाजु, मेरो सौदर दाजु त्यो हिरण्याक्षलाई त्यसले झुक्क्याएर मारेको थियो। अब सहन सक्दिनँ। ए मेरो सैनिक हो, यो गुरुलाई लगेर जाऊ, डाँडा कटाइदिएर आओ। अब म हेर्न सक्दिनँ।
हिरण्यकश्यपु आज जसको क्रोध यति धेरै बढेको छ, जसको क्रोधले पारावारलाई पनि नागिसकेको छ, जहाँ नारायणलाई स्वयं आफ्नो शत्रु मान्ने, तर पुत्रले नारायण भगवानको भजन गरिरहेको छ, बताइरहेको छ म नारायणको भक्त हुँ पिताजी।
यो मुकुट पनि यतिखेर झर्छ। यो मुकुट राम्रो सङ्केत होइन नि, यो मुकुट झर्ने भनेको। एकचोटि म आफैलाई गर्नु पर्यो।
र त्यही नारायणको नवधा भक्तिको बारेमा जब हिरण्यकश्यपुलाई सुनाइरहँदा हिरण्यकश्यपु अत्यन्तै तिलमिलाउन लाग्यो।
यो मुकुट पनि आफै झर्दो रहेछ।
क्रोधको बीच आफ्नो पुत्र प्रहलादलाई सोध्न लाग्यो, हे दुष्ट,
ए भन, तँलाई यस्तो शिक्षा कसले दिन्छ भन? गुरुजीले। पख, तँलाई मेरा सैनिकहरू मात्रै आउन दिउँ, तँलाई म के गर्छु थाहा हुन्छ। एकछिन बस्दै गरेँ।
हिरण्यकश्यपुको आज तेज मानव यस्तो बढेर गएको छ क्रोधको बीच, आज म यो पुत्रलाई राख्ने छैन पक्कै पनि।
पख। ए मेरो सैनिकहरू कहाँबाट आयो तिमीहरू? छिटो आइज यहाँ। भट्टीतिर पसेर आयो क्या हो? के लचक लचक गर्दै हिँडेको? राम्रो हुन जान्दैनौ? जाऊ, यसले खालि मेरो त्यो शत्रु विष्णुको नाम मात्रै लिँदैछ। यो परिवारमा कलङ्क आयो, यो चन्दनको जङ्गलमा यो काँडा कहाँबाट उम्रेर आयो? जाऊ, लगेर यसलाई भिरबाट खसाल्दै आओ।
खसालिदिने प्रयत्न गरे। त्यो विशाल एउटा पहाडबाट पत्थर शिलामा प्रहलादजीलाई खस्दा पनि प्रहलादजीलाई मानव यस्तो अनुभूति भयो, आज म पुष्पमा खसिरहेको छु। अनेक पटक प्रयास गरे, कहिले अग्निमा डढाउने प्रयत्न गर्छन्, कहिले विभिन्न प्रकारको तरबारले छेदन गर्ने प्रयत्न गर्छन्, तर सारा प्रयत्नका बावजुद प्रहलादजी मर्नु भएन। अन्त्यमा दूतहरूले भेटे, कतै जङ्गलतिर प्रहलादजी हिँडिराख्नु भएको रहेछ।
होइन, कहाँ गए मेरा दूतहरू?
दूतहरूले पुनः प्रहलादजीलाई लिएर आएछन्, हिरण्यकश्यपुको अगाडि ल्याए।
यत्रो बेर भइसक्यो, आउँदैनन् त।
महाराज, जुन प्रहलादलाई अथक प्रयास गर्यौँ हामीले मार्नका बावजुद, तर पनि मार्न सकेनौँ। दुवै दूतहरूले
होइन, यत्रो बेर भइसक्यो, दूतहरू आएनन्, कहाँ गएछन् त?
प्रहलादजीलाई अन्तिम पटक पनि लिएर आए, जसलाई मार्नको निमित्त असफल भएका छन् दूतहरू पनि स्वयं आज प्रहलादजी महाराज
होइन, छिटो आउन, कहाँ गए तिनीहरू? यत्रो बेर भइसक्यो, आउँदैन कि मेरो त्यो छलिया विष्णुलाई मेरा दूतहरूलाई उतै लगेर राख्यो।
बडो प्रहलादजी महाराज निर्भयपूर्वक आज आइराख्नु भएको छ।
टेन्सन नपर्ने।
यति धेरै प्रयासका बावजुद प्रहलादको आज मृत्यु भएको छैन।
के भयो? प्रहलाद मऱ्यो? भेरी गुड, स्याबास। अलिक आइज, स्याबास स्याबास, आइज तपाईँ यता। ठिक छ, मेरो सैनिक भनेको यस्ता हुनुपर्छ। आज त्यो प्रहलादसँग छुटकारा पाइएको छ।
अचानक प्रहलादजी आउनुभयो हिरण्यकश्यपुको अगाडि। आज
तिमीहरूलाई मारेको भनेको होइन, फेरि यो कसरी बाँचेर आयो? यो कसरी बाँचेर है त, कसरी बाँचेर आइस, कसरी बाँचिस् त?
प्रहलादजीले भन्नुभयो, पिताजी मेरो प्रभु सर्वत्र हुनुहुन्छ, जुन प्रभुले मलाई हर क्षण बचाउने गर्नुहुन्छ, मेरो प्रभु मेरो रक्षक हुनुहुन्छ, कहिले पनि मर्दिन प्रभु।
को प्रभु, को त्यो छलिया विष्णु तेरो प्रभु? आज म देखाइदिन्छु तेरो त्यो छलिया विष्णु को हो र तेरो पिता हिरण्यकश्यप को हो भनेर।
पिताजी नारायण प्रभु स्वयं मेरो प्रभु हुनुहुन्छ, हजुरलाई पनि शक्ति दिनेवाला हुनुहुन्छ मेरो पिताजी।
तैँले चिनेको छैनस्।
हजुरले केही पनि गर्न सक्नुहुँदैन, जो जगतको पनि परमेश्वर हुनुहुन्छ।
चुप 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 बोल्छस् धेरै, त्यो छलिया विष्णुको बारेमा धेरै बोल्छस्।
पिताजी म मेरो प्रभुको त्यो रक्षामा अहिले निर्भय भएर घुमिरहेको छु।
कतै
मलाई बचाउनेवाला मेरो प्रभु हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ, जो व्यापक हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ। हजुर पनि आज मेरो प्रभुको बलमा नै यो सारा पराक्रम गरिराख्नु भएको छ पिताजी।
होइन, यसलाई मैले पहाडहरूबाट झारेँ तर यो मरेन। यसलाई मैले विभिन्न हात्तीहरूबाट कुल्च्याएँ तर पनि यो मरेन। मैले विभिन्न अङ्कुश काँडा भालाहरूले पनि रोपेर मार्न खोजेँ तर पनि यो मरेन। मैले स्वयं मेरी बहिनी होलिकालाई गुमाउन पुग्दा यो प्रहलाद मरेन। पक्कै त्यो छलिया विष्णु कोही हुनुपर्छ, त्यसलाई आज मैले जानेको छु। ए प्रहलाद, कहाँ छ तेरो त्यो छलिया विष्णु? भन त्यसलाई म अहिलेको अहिले यहीँ ठक्रङ्गै पारेर मारिदिन्छु भने।
पिताजी कहाँ छैन, कहाँ छैन भन्नुहोस् न, मैले त सर्वत्र देखिरहेको छु मेरो प्रभुलाई।
कहाँ सर्वत्र देखिस्? कहाँ देखिस्?
आकाशमा, पातालमा, धरतीमा, प्रत्येक मनुष्यको हृदयमा र कण कणमा, घट घटमा म देखिरहेको छु मेरो प्रभु।
आकाशमा? हो देखिस् तैँले? सबैमा देखिस्? यहाँ पनि देखिस्?
अवश्य पिताजी त्यहाँ पनि मेरो प्रभु, अवश्य त्यहाँ पनि देखिरहेको छु।
यो खम्बामा छ तेरो भगवान, यो खम्बामा पनि छ। हो सैनिक, यो कुर्सी हटा। आज यसको छलिया विष्णुलाई म आज नमारी छोड्दिनँ। पख तँलाई यो।
हिरण्यकश्यप आज क्रोधको आवेगमा खम्बालाई जब फाट्न लाग्यो, तुरन्त परब्रह्म परमात्मा आज आविर्भाव हुनुभयो नृसिंहको स्वरूपमा। परब्रह्म परमात्माको यति विकराल स्वरूपलाई देखेर तमाम राक्षसहरू डराउन लागे। परब्रह्म परमात्मा नृसिंह हिरण्यकश्यपुसँग बेजोडसँग युद्ध गर्न लाग्नुभयो। आज दुवैजनाको गदा युद्ध चल्न लाग्यो।
होइन यो
नृसिंहको त्यो भयङ्कर अनि भयावह रूपलाई देखेर हिरण्यकश्यपु पनि डराउन लाग्यो। तर मसँग वरदान छन्, तैँले मेरो मृत्यु गराउन सक्दैनस्, मसँग वरदान छन्। प्रभुसँग आज चुनौती दिन लाग्यो हिरण्यकश्यपु।
होइन, यो प्रहलादले मेरो छलिया विष्णु भन्थ्यो। हिजो त आदि सिंहको जस्तो आज मान्छेको जस्तो अनुहार छ, यही भयो क्या हो? ए तैयोस् छलिया विष्णु, तैयोस् मेरो छोरालाई तैँले बचाउन तैयोस्। आज त बाँच्न सक्दैनस्, अब आज त बाँच्न सक्दैनस्। यो तरवारले आज त बाँच्नेवाला छैनस्। हे सुन, आत्मसमर्पण गरियो हिरण्यकश्यपले। होइन मलाई तेरो खैरा छैन अब यो ब्रह्माण्डमा, किनभने
हे दुष्ट राक्षस, तेरो अन्तिम समय आएको छ, आज तेरो अवश्यमेव वध गर्नेछौ।
कस्तो अन्तिम समय त देख्छस् अहिले तैँले। ब्रह्माजीबाट वरदान पाएर आएको मान्छे हो म। तँ जस्तोलाई त म चुप्पीका भरमा मारिदिन्छु। देख्छस् तैँले।
हेर्दा हेर्दै परब्रह्म परमात्माले आज हिरण्यकश्यपुसँग युद्ध गर्ने शुभारम्भ गर्नुभयो।
आइज बस अब, आइज उठ्यो।
दुवैको बीचमा बेजोडसँग आज युद्ध हुन लाग्यो, गदा युद्ध। हिरण्यकश्यपुले भगवानलाई पनि प्रयत्न गर्नु हान्ने प्रयास गरिरहेको छ। भगवानले मानव आज गरुडले जसरी सर्पलाई खेलाइरहेको छ त्यसरी नै खेलाउने प्रयत्नका बावजुद हिरण्यकश्यपु लड्न लाग्यो। यसै अवस्थामा परब्रह्म परमात्माले हिरण्यकश्यपुलाई समात्न सफल हुनुभयो। भगवानले हिरण्यकश्यपुलाई पकड्न लाग्नुभयो। यसै समय हिरण्यकश्यपु पनि अब डराउन लाग्यो, आज कतै मेरो मृत्युको त दिन आएको छैन, तथापि युद्ध गर्न उसले छोडिरहेको छैन, कतै मेरो विजय हुन सक्ला।
अवस्थामा परब्रह्म परमात्माले हिरण्यकश्यपुलाई आज एक मुक्का दिनुभयो, जहाँ घायल हुन लाग्यो। भगवानले हिरण्यकश्यपुलाई लिएर एउटा तैलाको ठेलामा लिएर जानुभयो, जहाँ प्रभुले च्याप्नु भएको छ, अत्यन्तै घायल अवस्थामा भएको छ हिरण्यकश्यपु। हेर्दा हेर्दै हिरण्यकश्यपु घायल हुन लाग्यो। अत्यन्तै शिथिलताको बावजुद भगवानले काखमा राख्नुभयो हिरण्यकश्यपुलाई र सोध्न लाग्नुभयो, हे दुष्ट, आज तेरो अन्तिम घडी आएको छ, भन् तसँग कुन वरदान छ, कुन वरदान मागेको छस् तैँले?
ए तैँले चिनेको छैनस् मलाई, तैँले मलाई चिनेको छैनस्। मैले यो संसारको अजर अमर हुने वरदान पाएको छु। मलाई ब्रह्माजीले
हे दुष्ट, कुन वरदान छ तसँग आज म सुन्न चाहन्छु, बता कुन वरदान छ?
सुन्छस् मेरो वरदान, सुन्छस् मेरो वरदान। मैले वरदान पाएको छु कि म भित्र पनि नमरु, म बाहिर पनि नमरु।
हे दुष्ट, आज त बीचमा छस्, दैलोको बीचमा, जो भित्र पनि छैनस् बाहिर पनि छैनस्, अरू वरदान के छ तसँग?
मसँग अरू वरदान छ नि, कति छ कति छ वरदान। तैँले बनाएको कुनै पनि महिनामा दिनमा म मर्न सक्दिनँ। हे कृष्ण,
त्यसै कारण तँलाई मार्नकै निमित्त भनेर विशेष मैले एउटा 13औं महिना बनाएको छु, जो पुरुषोत्तम मास हो, 12 महिनामा पर्दैन। अरू वरदान के छन् तसँग?
मसँग अर्को पनि वरदान छ, म कुनै शस्त्र अस्त्रले मर्नेवाला छैन।
त दुष्टलाई मार्नको निमित्त यिनै मेरा हातका नङ्ग्राहरू पर्याप्त छन्। अरू वरदान के छन् तसँग?
मसँग अरू पनि वरदान छ, म जलमा पनि नमरु, म थलमा पनि नमरु, म आकाशमा पनि नमरु, म पातालमा पनि नमरु।
हे दुष्ट, यो समय त मेरो काखमा छस्, न त जलमा छस् न त थलमा छस्। त्यसै कारण तेरो अन्तिम समय आएको छ, मृत्युको समय। अरू वरदान सम्झे के छ तसँग वरदान?
म दिउँसो पनि नमरु, म राति पनि नमरु, यस्तो पनि वरदान छ मेरो।
ठिक साँझको समय तँलाई मार्न गइरहेको छु, न त दिउँसो छ न रात छ। अरू वरदान के छ तसँग?
अरू वरदान यो संसारमा तेरो सृष्टि हो, कुनै पनि सृष्टिबाट म नमरु।
म ब्रह्माको पनि सृष्टिमा पर्दिन, ब्रह्मालाई पनि सृष्टि गर्नेवाला स्वयं म हुँ। त्यसै कारण आज तेरो अन्तिम काल आएको छ, त्यसै कारण मेरो हातबाट अब तेरो वध हुनेछ। हिरण्यकश्यपु डराउन लाग्यो। यसै अवस्थामा परब्रह्म परमात्माले हिरण्यकश्यपुको वक्षस्थल आज विदीर्ण गरिदिनु भयो। शरीरमा रहेका अनेक अङ्गहरूलाई भगवानले विदीर्ण गरेर निकालिदिनु भयो। हेर्दा हेर्दै हिरण्यकश्यपुले पनि प्राणान्त गर्न लाग्यो। अब भगवान यति क्रोधित हुनुभएको छ, यति अशान्त स्वरूप छ परब्रह्म परमात्माको। हिरण्यकश्यपु जसले आफ्नो भक्तलाई दुःख दिनु गरिहाल्यो, परब्रह्म परमात्मा अतीव रिसाउनु भएको छ। आज यस अवस्थामा सबै डराइरहेका थिए राक्षसहरू, देवताहरू परब्रह्म परमात्मा श्रीहरिको आज स्तुति गर्न लागे, भगवानको जय जयकार गरे सबैले। बोलो नृसिंह भगवानको, भक्तवत्सल भगवानको। यसरी दुष्ट हिरण्यकश्यपु जसलाई अत्याचारको बीचमा आफ्नो भक्तलाई रक्षा गर्न, भक्तको वचनलाई परिपूर्ण गर्नको लागि प्रमाणित गर्न स्वयं खम्बालाई फोरेर पनि परब्रह्म परमात्मा निस्किनुभयो। अन्त्यमा प्रहलादजीले हात जोड्नुभयो, हे प्रभु मेरो रक्षा गर्नुभयो आज, हे आदिनारायण मेरो प्रणाम छ प्रभु। भगवान नृसिंहले प्रहलादलाई दुलार गर्नुभयो, बाबु तिमीलाई बचाउन आउन सकिनँ म, क्षमा गरिदेऊ, कति दुःख पायो तिमीले मेरो कारणले, म आउनमा विलम्ब भएको छ भने मलाई क्षमा गरिदेऊ। प्रहलादले पनि भगवानको अत्यन्तै सुन्दर वन्दना गर्नुभयो, हे आदिनारायण मलाई बचाउनेवाला कणकणवासी घटघटवासी जो आज मेरो दुष्ट पितालाई हजुरले वध गरिदिनु भयो प्रभु मेरो प्रणाम छ। यसरी परब्रह्म परमात्माको प्रणाम गर्नुभयो। भगवान नृसिंह पनि प्रहलादको बीचबाट अन्तर्धान हुनुभयो। प्रहलादजी महाराज पनि पिता हिरण्यकश्यपुको अनेक प्रकारको तिलाञ्जली आदि कृत्य गर्न शुभारम्भ गर्नुभयो। हिरण्यकश्यपु लडिरहेको छ, हिरण्यकश्यपु जसको वध भएको छ, यहाँहरूले बोकेर लगिदिनु होला यो राक्षसलाई, दुष्ट राक्षसलाई बोकेर लग्नु होला, दुईजनाले बोकेर लगिदिनु होला। बोलो नृसिंह भगवानको, भक्तवत्सल भगवानको, प्रहलादजी महाराजको, आजको आनन्दको जय जय श्री राधे। यो।
भक्त राधे राधे भन्दै जाउँ, राधे राधे भन्दै जाउँ, भक्त राधे राधे भन्दै जाउँ, घर जाने बेला भइसक्यो राधे राधे भन्दै जाउँ, घर जाने बेला भइसक्यो राधे राधे भन्दै जाउँ, शिव शिव भन्दै जाउँ, भक्त शिव शिव भन्दै जाउँ, घर जाने बेला भइसक्यो शिव शिव भन्दै जाउँ, छुट्टिने बेला भइसक्यो शिव शिव भन्दै जाउँ, श्याम श्याम भन्दै जाउँ, भक्त श्याम श्याम भन्दै जाउँ, छुट्टिने